नमस्ते।
नमस्ते। हामी चाहिँ आज यहाँ चाहिँ भाइकामा आएको, म माइलो भाइ मेरो।
हजुर नमस्कार।
ल अब
नमस्कार।
ल अब हामी पनि अब खाना खाउँ।
सबैले हेरिदिनु होला। हामी चाहिँ यहाँ खाना खान सुरु गऱ्यौँ। अब हामीले चाहिँ यहाँ खाना तरकारी छ, अचार दाल तरकारी छ, सबैले हेरिदिनु होला। अब हामी चाहिँ खाना सुरु गऱ्यौँ है।
ल
अब हामी चाहिँ भाइ
खानु।
हजुरहरू पनि खानुहोस् है।
बहिनीहरू, ल
ल खानुहोस्।
ल हामी पनि खान सुरु गऱ्यौँ।
हजुरहरूले खानु भएको छ कि छैन? अब हामी चाहिँ खाना सुरु गऱ्यौँ।
ल आज दिदी धेरै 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 दिनपछि दिदी आउनु भएको हाम्रो घरमा, धेरै भयो नआउनु भएको पनि।
हामी चाहिँ दिदीभाइ बसेर खाना खान लाग्यौँ। अनि
अनि आज चाहिँ ल बसेर सँगै खाना खाउँ त भनेर हामी पनि यता चाहिँ आज खाना खान लाग्छौँ।
आज हामी तिजको बेला भएर है खाना खाना यसरी हिँड्न पाएको, नत्र देखिहाल्नु भएको छ हामी तरकारीमा काम गरिरहन्छौँ। अनि त्यही भएर बिजी, धेरै बिजी हो नि त लक्ष्मी मम्मी त फेरि खुबै।
हो
अनि काम गर्दा गर्दा हिँड्न पाइँदैन, भाइहरू चाहिँ आएनन् भनेर बिस्मत गर्नुहुन्छ। आज चाहिँ हामी खाना खान लागेछौँ। यो चाहिँ हामी तिजको भाग खान लाग्यो है। फेरि हाम्रो तिजको भाग त लागेन, धेरै दाजुभाइ भएपछि।
तिजको भागमा चाहिँ अब यही दाल भुजा मात्रै हुने भयो।
अनि दाल तरकारी अचार सबै त्यसरी। अनि दाजुले गम गम ग्यास हाल्नुपर्छ है।
हजुर खानु पऱ्यो नि।
अनि छोरीको त्यहाँ खाना होला त अलिकति।
ल पुग्छ।
यही छ सबै थोक पुग्छ अब।
ल हामी पनि खुर्सानी पनि खाइदिउँ न त, पिरो खाने बानी छ।
खुर्सानी त गऱ्यौँ गऱ्यौँ चपाएर हाल्ने भिडियो नि।
हो
म चाहिँ पहिल्यैदेखि शाकाहारी पिरो धेरै खान्न नि त फेरि। शाकाहारी भन्दा शाकाहारी होइन, मासु कम खानुहुन्छ भन्छ नि, तर मासु म खानु त डेली खान्छु, तर थोरै खान्छु नि त।
हजुर यो चिल्लो पिरो कम खानु त राम्रै कुरा हो नि।
तपाईँ खानु खुर्सानी। कति ठाउँमा खाएर हिँड्ने लक्ष्मी मम्मी त भन्नु होला मलाई साइलीहरूले धेरै मान्छे छन् भन्छन् विजय भाइहरूले।
अब खाना त परियो नि फेरि, खाना ल्याऊ आफ्नो।
यो हामीले चाहिँ सानोदेखिबाट टनेलाबाट यस्तो थोरैबाट सेभ गरायो त सबै मन पराउनेहरूले ढिँडो खान्छन् लक्ष्मी मम्मीले। तपाईँहरू नि हालिदिनु होला भनेर विजय फ्यामिली च्यानललाई पनि अनि खबर गरेर अनि हालिदिनु थाल्यो हो नि त।
राम्रो हो नि।
मैले ढिँडो खाएकै मन पराएको, साग र ढिँडो धेरै जस्तो त म डेली ढिँडो खान्छु नि त। त्यही भाइ अहिले पहिला पहिला आफूलाई दुःख पर्दाखेरि कोही कोही थिएनन् होइन, अहिले अब यति खाएको हेरिदिएर मजाले माया गरिदिनु पनि धेरै राम्रो हो नि।
हो नि, राम्रो हो नि दिदी, राम्रो हो नि। इष्टमित्रहरूले होइन सबैले।
पहिला तड्पिँदाखेरि हेरिदिनु कोही भएनन् हामीलाई, हो कि होइन भन्नु न।
हो नि, हो नि।
अहिले अब सधैँभरि एक नासी त हुँदो रहेनछ नि त। यस्तै अब
कहाँ हुन्छ र मान्छेको जीवन हो नि दिदी।
मान्छे भेटेपछि साथ सपोर्ट गरेर एकदम खुसियालीमा त्यतिखेरको जमानामा हौसला दिने मान्छे पाए भए कति हुन्थ्यो भन्नु न।
हो नि, हो। एक्लै लडान्त र भिडन्त गर्नु पऱ्यो।
त्यतिखेर छोरो मर्दाखेरि आफ्नै दाजुभाइसम्म त बिरानो भयो, घरपट्टि कति दुःख पाइयो पाइयो नि।
हो नि दिदी।
त्यो बेलामा जस्तो भए यसरी भिडियोमा बस्न सकिन्छ त, त्यो बेलाको समय थियो त है।
थिएन नि दिदी।
अहिले त अब बोल्दाखेरि आँसु आउँछ, त्यो कुरा सम्झिँदाखेरि आँसु आउँछ। अब पहिला त झन् कसरी बोल्न सक्ने।
आउँछ दिदी। हो।
तर हाम्रो दर्शकहरूलाई त्यस्तो कुरा चाहिँ मैले अहिलेसम्म सेयर गरेको छैन कि, एकदम अब बोल्नै सक्दिनँ नि त त्यो कुराहरू, पहिला पुरानो कुराहरू त।
अँ।
विजय भाइले भन्नुहुन्थ्यो यो कुरा दुःख सुख कुरा गर्नु न दिदी भनेर भन्नुहुन्थ्यो, आन्टी भन्नुहुन्थ्यो। म त्यो सेयरै नगर्ने कि।
अब बिस्तारै यस्तो कुराहरू पनि बाहिर देखाउनु पर्छ, मनमा मात्रै राखिरहनु हुँदैन नि दिदी। सुख दुःखको कुरा भए पनि, सुखको भए पनि भन्ने, दुःखको भए पनि भन्ने नि दिदी।
कति दुःख पाइयो पाइयो नि पहिला पहिला। अहिलेसम्म तिन ठाउँमा खाइसक्यो नि।
तिन ठाउँमा थोरै थोरै खाने।
तिन ठाउँमा अलिअलि थोर थोरै
अनि
तिन ठाउँमा खाइसक्यो। अब चाहिँ
हिजो बेलुका नि उतै बस्नु होइन?
म दाइकामा गएको खोजेँ
ए
भानी
भाउजू एउटै हुनुहुन्थ्यो नि त, मसँग
म
उता भानीपरि आउनुभएछ।
हिँडिरहेको हिजो।
त त्यहाँ भाइसित कुरा गर्दै छु, बोल्दा त्यति साह्रो बोल्ने टाइम पनि भएन।
म ठुलो कहाँ गएर अनि खाना खाएर अनि बहिनी आएन आएन रिसाए रिसाए भन्छन् आफ्नो। त्यत्रो बिना तरकारी खेती गरे अहिले पनि खाना खाँदै हिँडेको छ, मन त उहीँ पुगिरहेको छ।
हो हो नि, कहिलेकाहीँ छुट्टी पनि गर्नुपर्छ नि दिदी,
अब हिउँदा चाहिँ फुर्सदी हुन्छ।
कहिलेकाहीँ छुट्टी पनि गर्नुपर्छ नि।
अहिले चाहिँ यो भदौ र असोज चाहिँ बेच्ने व्यापारकै काम छ नि त। अब एक दिन टिपेन भने बिग्रिन्छ तरकारीहरू।
अँ, अहिले त के छ दिदी टनेलमा?
अहिले त्यो घिरौँला, करेला, बोडी, साग बिक्री हुन्छ नि त आजभोलि त। रायो सागहरू
साग चाहिँ रायोको साग राम्रो छ।
अलिक ठिक ठिकै छ अहिले। त्यो वरिपरिलाई खाइहाल्यो।
एक दिन म दिदीको टनेलमा आउँछु तरकारी।
अन्ना बस्ने गरी एक दिन बेलुका
आज बरु छिटै म त कति नि लानु।
यसलाई हामीले खाना खाएर भ्याइसक्यौँ।
खाना खाइसक्यौँ।
अब हजुरहरू सबैले मन पराइदिनु होला,
हाम्रो खानालाई राम्रो भनिदिनु होला भन्नु।
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजलाई हामी भाइ बहिनी र म चाहिँ खाना खाएर भ्याइसक्यौँ। अब बिदा हुन चाहन्छु।
सबैजनालाई बाई, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला
बाई बाई गरिदिनु होला। ल बाई बाई।
यति भन्दै आजलाई
हाम्रो नानीको भिडियोलाई, हाम्रो भिडियोलाई।
होइन यति भन्नु जान्छौँ।
यति भन्दै बिदा हुन चाहन्छौँ। Bye
Bye
Bye bye
bye.
Bye.
bye.